सम्पूर्ण साहित्यिक मनहरूमा यो अमूर्त चिन्तन 15 युट्युब च्यानलको तर्फबाट साहित्यिक अभिवादन छ। सदाझैँ आज पनि यहाँहरू समक्ष नेपाली गजलहरू ल्याउने क्रममा आज एउटा छुट्टै भाव बोकेको नेपाली गजल लिएर उपस्थित भइसकेको छु। आशा छ यो गजल यहाँहरूलाई अवश्य मन पर्नेछ। धन्यवाद। गजल यसरी सुरु हुन्छ। त्यो भन्ज्याङमा उनको आत्मा तडपिएको छ भन्थे। त्यो भन्ज्याङमा उनको आत्मा तडपिएको छ भन्थे। औँसी र पूर्णेको दिन आत्मा भड्किएको छ भन्थे। औँसी र पूर्णेको दिन आत्मा भड्किएको छ भन्थे। त्यो भन्ज्याङमा उनको आत्मा तडपिएको छ भन्थे। भन्थे राम्री तरुनीले बाटो छेक्छे अरे आधा रातमा। भन्थे राम्री तरुनीले बाटो छेक्छे अरे आधा रातमा। भोग्नेहरू कति पटक त खुट्टा फड्किएको छ भन्थे। त्यो भन्ज्याङमा उनको आत्मा तडपिएको छ भन्थे। बाध्यताले एक्लै मध्यरातीमा हिँड्नु पर्दा डराउँदै। बाध्यताले एक्लै मध्यरातीमा हिँड्नु पर्दा डराउँदै। उसको छाया देखिँदासम्म मुटु धड्किएको छ भन्थे। त्यो भन्ज्याङमा उनको आत्मा तडपिएको छ भन्थे। न डर न वास्ता थियो भन्ज्याङ छेउका मान्छेलाई। न डर न वास्ता थियो भन्ज्याङ छेउका मान्छेलाई। झुटो या सत्य थियो तर मनमा खट्किएको छ भन्थे। त्यो भन्ज्याङमा उनको आत्मा तडपिएको छ भन्थे। मसँग माया गर चिच्याउँदा रातिमा भन्ज्याङतिर। मसँग माया गर चिच्याउँदा रातिमा भन्ज्याङतिर। सुन्ने जतिले लौ यसको दिमाग पड्किएको छ भन्थे। त्यो भन्ज्याङमा उनको आत्मा तडपिएको छ भन्थे। त्यो भन्ज्याङमा उनको आत्मा तडपिएको छ भन्थे। यो गजललाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यस्तै नयाँ साहित्य सिर्जनाका साथ उपस्थित हुने नै छु भन्दै अहिलेलाई भने बिदा चाहन्छु। हवस् त, सेवारो, नमस्कार, धन्यवाद। यहाँको दिन शुभ रहोस्।